नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाई र तपाईको पर्सन यदि सेपरेसनमा हुनुहुन्छ भने तपाईले वेट गर्दा ठिक हुन्छ कि तपाईले यो पर्सनबाट मुभ अन गर्दाखेरि ठिक हुन्छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। सो let's see तपाईको पर्सनले अहिले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ उहाँले तपाईलाई लिएर। ओके, एस अफ वान्स आइरहेको छ। सो फिजिकल अट्र्याक्सन एकदमै धेरै स्ट्रङ आइरहेको छ तपाईहरूको कनेक्सनमा। तपाईको पर्सन एकदमै अट्र्याक्सन फिल गरिराख्नु भएको छ तपाईलाई लिएर, फिजिकली एकदमै अट्र्याक्टेड हुनुहुन्छ उहाँतर्फ। एन्ड अहिले पनि उहाँले तपाईको फोटोजहरू हेरिराख्नु भएको हुनसक्छ, तपाईलाई स्टक गरिराख्नु भएको हुनसक्छ, एकदमै धेरै डे ड्रिम गरिराख्नु भएको छ, फ्यान्टासाइज गरिराख्नु भएको छ, एकदमै धेरै सेक्सुअल थट्सहरू छ उहाँको, जहाँ चाहिँ उहाँ तपाईसँग इन्टिमेट हुन चाहनुहुन्छ। यदि पास्टमा तपाईहरू इन्टिमेट हुनुभएको छ भने त्यो मेमोरिजहरूलाई उहाँ रिवाइन्ड गरिराख्नु भएको छ, हुनुभएको छैन भने उहाँ तपाईलाई फेस टु फेस भेट्न चाहनुहुन्छ, तपाईलाई टच गर्न चाहनुहुन्छ, तपाईसँग इन्टिमेट हुन चाहनुहुन्छ। So physical chemistry, physical attraction चाहिँ एकदमै धेरै स्ट्रङ आइरहेको छ। लाइक I said है, तपाईको पर्सनले या त तपाईलाई स्टक गरिराख्नु भएको छ या त तपाईको फोटोजहरू एकदमै धेरै हेरिराख्नु भएको छ एन्ड एकदमै सिक्रेटिभ वेबाट तपाईलाई स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईमा आँखा राखिराख्नु भएको हुनसक्छ। बट यदि तपाईलाई लागिरहेको छ तपाईको पर्सनले तपाईलाई बिर्सिसक्नुभयो, उहाँ मुभ अन भइसक्नुभयो भने that is not true. तपाईको पर्सनले तपाईलाई बिर्सिनु भएको छैन एन्ड उहाँ तपाईसँग कुरा गर्न चाहिराख्नु भएको छ, तपाईसँग कम्युनिकेट गर्न चाहिराख्नु भएको छ एन्ड अलिकति म्यानिपुलेटिभ चाहिँ तपाईको पर्सन हुनुहुन्छ, जहाँ चाहिँ उहाँ तपाईको अगाडि चाहिँ खासै निडी, खासै डेस्परेट, रिग्रेटफुल सो आफूलाई गर्न चाहनु हुँदैन। सो एकदमै केयरफुली प्लानिङ र प्लटिङ गरिराख्नु भएको छ एन्ड एउटा अपर्च्युनिटी खोजिराख्नु भएको छ तपाईलाई कन्ट्याक्ट गर्नको लागि। सो एउटा अपर्च्युनिटी चाहिँ उहाँले खोजिराख्नु भएको छ, केही होस् एन्ड त्यो मौका पारेर उहाँले तपाईलाई कन्ट्याक्ट गर्ने त्यो मौका पाओस् भनेर। Nine of wands. Okay, तपाईको पर्सनलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाई उहाँबाट मुभ अन भइराख्नु भएको छ, तपाईले let go गरिराख्नु भएको छ एन्ड तपाई अहिले एकदमै क्लोज्ड अफ हुनुहुन्छ, तपाईले आफ्नो बाउन्ड्रिजहरू एकदमै हेल्दी र स्ट्रङ राखिराख्नु भएको छ एन्ड तपाई आफ्नो एनर्जीलाई लिएर एकदमै प्रोटेक्टिभ हुनुहुन्छ। ओके, पास्टमा यदि तपाईले उहाँलाई एकदमै धेरै चेज गर्नुहुन्थ्यो, तपाईले उहाँको हरेक गल्ती माफ गर्नुहुन्थ्यो एन्ड उहाँलाई इजिली आफ्नो लाइफमा अलाउ गर्नुहुन्थ्यो, इजिली फर्गिभ गर्नुहुन्थ्यो भने अहिले तपाईले त्यो गरिराख्नु भएको छैन। तपाईले आफ्नो एनर्जीलाई चाहिँ प्रोटेक्ट गरिराखेको देखिराखेको छु एन्ड तपाईको पर्सनले चाहिँ त्यो पिकअप गरिराख्नु भएको छ। उहाँले पिकअप गरिराख्नु भएको छ कि अब चाहिँ तपाई मुभ अन भइराख्नु भएको छ, अब चाहिँ तपाईले let go गरिराख्नु भएको छ एन्ड पास्टमा यदि उहाँले तपाईलाई म्यानिपुलेट गरिराख्नु भएको थियो, इजिली तपाईको लाइफमा एन्टर गरिराख्नु भएको थियो भने अब चाहिँ कुराहरू डिफ्रेन्ट छ। अब चाहिँ उहाँ आउनुभयो भने तपाईले उहाँलाई रिजेक्ट पनि गर्न सक्नुहुन्छ जस्तो उहाँलाई लागिरहेको छ। एन्ड तपाईको पर्सन एकदमै इन्सिक्योर फिल गरिराख्नु भएको छ तपाईलाई लिएर, किनभने उहाँले कहिले पनि तपाई मुभ अन हुनुहुन्छ, तपाईले let go गर्नुहुन्छ, तपाईले गिभ अप गर्नुहुन्छ भनेर सोच्नु भएको थिएन। उहाँ अलिकति ओभर कन्फिडेन्ट हुनुहुन्थ्यो पास्टमा कि उहाँले जे गरे पनि तपाईँले चाहिँ उहाँलाई आफ्नो लाइफमा अलाउ गर्नुहुन्छ, तपाईँ चाहिँ कहीँ पनि गइराख्नु भएको छैन भनेर। तपाईँको पर्सन तपाईँलाई लिएर लिटरली अब्सेस्ड नै हुनुहुन्छ अहिले। एन्ड उहाँ अहिले एकदमै आफूमा फोकस गर्न खोजिराख्नु भएको छ, आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, आफ्नो काममा उहाँले आफूलाई बिजी राख्न खोजिराख्नु भएको हुनसक्छ, बट उहाँले सकिराख्नु भएको छैन। घरिघरि तपाईँको थट्स आइराखेको छ, तपाईँको फोटोजहरू हेरिराख्नु भएको छ, आफ्नो फोन चेक गरिराख्नु भएको छ, तपाईँ अनलाइन हुनुहुन्छ कि हुँदैन या त तपाईँको लाइफमा के चलिराखेको हुनसक्छ भनेर। एन्ड एकदमै पोजेसिभ, एकदमै इन्सिक्योर फिल गरिराखेको हुनुहुन्छ अहिले तपाईँको पर्सन, जहाँ चाहिँ उहाँले इमेजिन गरिराख्नु भएको छ तपाईँले आफ्नो माया अरू कसैलाई दिइराखेको, तपाईँ मुभ अन भइराखेको अरू कसैसित। एन्ड त्यो थट्सले चाहिँ उहाँलाई अहिले एकदमै सताइराखेको छ। एन्ड आफूलाई जति डिस्ट्र्याक्ट गर्न खोजे पनि, आफूलाई जति कन्भिन्स गराउन खोजे पनि कि उहाँ तपाईँ बिना ह्याप्पी हुनुहुन्छ या त तपाईँहरूको बिचमा सेपरेसन भइसक्यो भनेर उहाँले सकिराख्नु भएको छैन। उहाँ राम्रोसित राति सुत्न सकिराख्नु भएको छैन, एकदमै स्ट्रेस्ड आउट हुनुहुन्छ, एकदमै वरिड हुनुहुन्छ। सो अलिकति प्राइडफुल, अलिकति इगोइस्टिक चाहिँ तपाईँको पर्सन हुनुहुन्छ, जहाँ चाहिँ उहाँ जति रेस्टलेस फिल गरे पनि, उहाँ जति आत्तिराखे पनि उहाँले देखाइ चाहिँ राख्नु भएको छैन। एन्ड it's usually राति जब उहाँ एकदमै लोन्ली फिल गर्नुहुन्छ, जब उहाँलाई एङ्जाइटी अट्याक्सहरू आउँछ, जब उहाँ राम्रोसित सुत्न सक्नु हुँदैन एन्ड घरिघरि उहाँले नाइटमेयर्स पनि देखिराख्नु भएको हुनसक्छ तपाईँ मुभ अन गरेको। एन्ड तपाईँको पर्सनले आफ्नो लाइफ जस्तो हुन्छ भनेर सोच्नु भएको थियो, त्यस्तो केही पनि भइरहेको छैन, किनभने अहिले आफ्नो लाइफमा उहाँले एकदमै धेरै प्रब्लम्स, एकदमै धेरै अब्सटिकल्सहरू फेस गरिराख्नु भएको छ। एन्ड आफ्नो फिलिङ्सहरू सेयर गर्नको लागि पनि उहाँको सराउन्डिङमा कोही पनि मान्छे छैन जसले चाहिँ उहाँलाई जेन्युनली बुझ्छ, जसले उहाँलाई जेन्युनली एडभाइस दिन्छ या त जेन्युनली उहाँको केयर गर्छ। तपाईँको पर्सनले धेरै टाइम्स आफ्नो प्राइड, आफ्नो इगोलाई प्रायोरिटाइज गर्नुभएको छ यो कनेक्सन भन्दा पनि। एन्ड अरूहरूको कुरा सुन्नुभएको हुनसक्छ या त तपाईँको पर्सनले एकदमै गलत डिसिजनहरू लिनुभएको छ पास्टमा। ओके, यो कनेक्सनलाई प्रायोरिटाइज नगरेर उहाँले अनइम्पोर्टेन्ट मान्छे, अनइम्पोर्टेन्ट सिचुएसनहरूलाई चाहिँ बढी प्रायोरिटाइज गर्नुभएको छ। बट अगेन है, उहाँले जस्तो सोच्नु भएको थियो उहाँको लाइफ हुन्छ भनेर, त्यस्तो भएको छैन। जताततैबाट पनि उहाँले प्रब्लम्स मात्रै फेस गरिराख्नु भएको छ एन्ड एकदमै डिप्रेस्ड, एकदमै लस्ट फिल गरिराख्नु भएको छ अहिले उहाँ। सो आफ्नो एक्सन्सहरूलाई लिएर, आफ्नो डिसिजनहरूलाई लिएर उहाँ एकदमै रिग्रेटफुल हुनुहुन्छ। तपाईँसँग रिकन्साइल गर्न चाहनुहुन्छ उहाँ। एन्ड तपाईँले दिएको माया, तपाईँले दिएको केयर, तपाईँले दिएको अफेक्सन, त्यो सबको भ्याल्यु, त्यो सबको इम्पोर्टेन्स उहाँले अहिले बुझिराख्नु भएको छ। सो तपाईँको पर्सनले कुनै न कुनै वेबाट तपाईँलाई डिसिभ गर्नुभएको छ, तपाईँलाई हर्ट गर्नुभएको छ। एन्ड उहाँलाई के लागिरहेको छ भन्दाखेरि उहाँले यो कनेक्सनमा जति एफर्ट्स हाल्नुपर्ने थियो, तपाईँलाई जति टाइम, तपाईँलाई जति एनर्जी दिनुपर्ने थियो, उहाँले दिनु भएन। तपाईँको पर्सनले एकदमै फल्स प्रमिसेस गरेर तपाईँको हार्ट ब्रेक गर्नुभएको हुनसक्छ। फर सम अफ you चाहिँ तपाईँको पर्सनले तपाईँलाई छोडेर अरू कसैलाई एङ्गेज गर्नुभएको हुनसक्छ, अरू कसैसँग बिहा गर्नुभएको हुनसक्छ। फर सम अफ you चाहिँ तपाईँहरूको इङ्गेजमेन्ट भएपछि तपाईँहरूको कनेक्सन टुटेको हुनसक्छ। डिफ्रेन्ट फर एभ्रीबडी है। या त तपाईँहरू म्यारिड हुनुहुन्छ एन्ड अहिले तपाईँहरूले प्रब्लम्स एक्सपिरियन्स गरिराख्नु भएको छ, अहिले तपाईँहरूको बिचमा नो कन्ट्याक्ट छ, तपाईँहरू दुवैजना छुट्टै बसिराख्नु भएको छ।
सो कुनै न कुनै वेबाट तपाईँको पर्सनले तपाईँलाई धोका चाहिँ दिनुभएको छ, डिसअनेस्ट रहनु भएको छ एन्ड त्यसको कन्सिक्वेन्सेसहरू उहाँले अहिले फेस पनि गरिराख्नु भएको छ। तपाईँको पर्सनले तपाईँहरूको सानो सानो मोमेन्ट्स, ओके, तपाईँहरूको सानो सानो मोमेन्ट्स पनि एकदमै मिस गरिराख्नु भएको छ, एकदमै धेरै याद गरिराख्नु भएको छ एन्ड तपाईँसँग रिकन्साइल गर्न चाहनुहुन्छ, तपाईँसँग सँगै आउन चाहनुहुन्छ, बट एउटा बाटो पनि भेटाइराख्नु भएको छैन उहाँले। तपाईँलाई फेस पनि गर्न सकिराख्नु भएको छैन उहाँले। सो एकदमै गिल्टी देखिराखेको छु अहिले तपाईँको पर्सन। ओके, let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ। ओके, पेज अफ कप्स। तपाईँको पर्सनले तपाईँलाई छिटै टेक्स्ट वा कल गर्न सक्नुहुन्छ, या त तपाईँलाई कुनै न कुनै हिन्ट उहाँले दिन सक्नुहुन्छ, उहाँ चाहिँ पनि तपाईँमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेर, या त ब्लक गर्नुभएको छ भने अनब्लक गर्न सक्नुहुन्छ, या त कुनै न कुनै वेबाट केही न केही गरेर तपाईँको अटेन्सन चाहिँ उहाँले ग्र्याब गर्न खोज्न सक्नुहुन्छ। सो कुनै न कुनै पोजिटिभ मुभमेन्ट, कुनै न कुनै पोजिटिभ एक्सन चाहिँ तपाईँको पर्सनको साइडबाट देखिराखेको छु। तपाईँले यदि कमिटमेन्ट नै एक्सपेक्ट गरिराख्नु भएको छ, अहिले अनेस्टी नै एक्सपेक्ट गरिराख्नु भएको छ तपाईँको पर्सनबाट भने त्यो चाहिँ अहिले भइराखेको देखिराखेको छैन, किनभने तपाईँको पर्सनलाई अझै पनि धेरै कुराहरूमा आफूलाई सुधार्नु पर्ने, आफ्नो लाइफमा चेन्जेस ल्याउनु पर्ने, ग्रो गर्नुपर्ने जरुरत देखिराखेको छु। सो अहिले यदि कमिटमेन्ट एक्सपेक्ट गरिराख्नु भएको छ, कन्फेसन एक्सपेक्ट गरिराख्नु भएको छ भने त्यो अहिले भइराखेको देखिराखेको छैन, तर तपाईँको पर्सनले कुनै न कुनै पोजिटिभ एक्सन चाहिँ लिनुहुन्छ। कि तपाईँको पर्सनको अहिले dark night of the soul, उहाँको स्पिरिचुअल अवेकनिङ चलिरहेको देखिरहेको छु। एन्ड यो कनेक्सनमा धेरैवटा अवेकनिङ्सहरू पनि छ। ओके, तपाईँहरू दुवैजना धेरैचोटि यो कनेक्सनमा, यो सेपरेसनमा अवेकन हुनुहुन्छ, धेरै रियलाइजेसनहरू तपाईँहरू दुवैजनाको साइडबाट भइरहेको देखिरहेको छु। सो ओके, यो भयो उहाँको। एन्ड तपाईँहरूको जुन कनेक्सन छ यो चाहिँ डेस्टिन्ड, फेटेड, डिभाइनली टाइम्ड पनि देखिरहेको छु। सो तपाईँहरूको रिकन्सिलिएसन चाहिँ डिभाइन टाइममै भइरहेको देखिरहेको छु, किनभने यो लेसन्समा एकदमै धेरै लेसन्सहरू इन्भल्भ छ, एकदमै धेरै ग्रोथ ट्रान्सफर्मेसन इन्भल्भ छ। सो let's see फ्युचरमा चाहिँ तपाईँहरू दुवैजनाको साथ हुन्छ कि हुँदैन, तपाईँको पर्सनले तपाईँलाई कमिट गर्नुहुन्छ कि हुँदैन। ओके, जस्टिस कार्ड आइरहेको छ, किङ अफ सोर्ड्स आइरहेको छ। ओके, फ्युचरमा definitely. Okay, so talking about उहाँको नेक्स्ट एक्सन होइन, तर लेसन्सहरू लर्न गरेपछि तपाईँहरू दुवैजनाको फ्युचरको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको रिकन्सिलिएसन हुन्छ। एन्ड पास्टमा जे पनि वर्कआउट भइरहेको थिएन, पछि गएर त्यो सबमा पोजिटिभ चेन्जेस आइरहेको देखिरहेको छु। स्पेसली यदि तपाईँतर्फ कुनै वेबाट केही गलत भएको छ भने, तपाईँको पर्सनले यदि तपाईँलाई प्रायोरिटाइज गरिराख्नु भएको थिएन, तपाईँहरूको बिचमा इक्वल गिभ एन्ड टेक भइराखेको थिएन, तपाईँको पर्सनले यदि तपाईँको लागि यो कनेक्सनको लागि स्ट्यान्ड लिइराख्नु भएको थिएन, कमिटमेन्ट दिइराख्नु भएको थिएन भने त्यो सब चेन्ज भइरहेको देखिरहेको छु। सो फ्युचरमा तपाईँहरूको कनेक्सनमा रिस्टार्ट हुन्छ, सब कुरा फ्रेस स्टार्ट हुन्छ। तपाईँको पर्सन अपोलोजीको साथ पनि आउनुहुन्छ, अनेस्ट कन्फेसनको साथ पनि आउनुहुन्छ र एकदमै डिटरमाइन्ड एनर्जी, कमिटल एनर्जी, यो कनेक्सनलाई ठिक गर्ने एनर्जीमा आउनुहुन्छ र तपाईँहरूको कनेक्सनमा रिकन्सिलिएसन हुन्छ र तपाईँले यो कनेक्सनमा जस्टिस पाउनुहुन्छ। ओके, सो टकिङ अबाउट तपाईँहरूलाई वेट गर्दा ठिक हुन्छ कि मुभ अन गर्दा ठिक हुन्छ?
Okay, so talking about wait गर्दा ठिक हुन्छ कि मुभ अन गर्दा ठिक हुन्छ चाहिँ, उहाँको एक्सनमा फोकस गर्न छोडिदिनुहोस्। एज लङ एज तपाईँले उहाँको एक्सनहरूमा फोकस गरिराख्नु भएको छ, उहाँ कहिले चेन्ज हुनुहुन्छ भनेर तपाईँहरू वेट गरेर बसिराख्नुहुन्छ, तबसम्म केही चेन्ज, केही ट्रान्सफर्मेसन हुनेवाला छैन। तपाईँको पर्सनले तपाईँमा चेन्जेस नआएसम्म उहाँले त्यही बिहेभियर, त्यही प्याटर्नमा नै उहाँ सो अप गर्नुहुन्छ। ओके, सो उहाँको जर्नीमा फोकस नगर्नुहोस्, आफ्नो लाइफ कसैको लागि पनि होल्डमा नराख्नुहोस्। तपाईँ खालि यो एन्डिङलाई एक्सेप्ट गर्नुहोस्, पास्टमा के भयो त्यो सबलाई एक्सेप्ट गर्नुहोस् र आफ्नो लाइफमा, आफ्नो ग्रोथमा अब तपाईँले कसरी आफूसँग हेल्दी रिलेसनसिप बिल्ड गर्न सक्नुहुन्छ, तपाईँले अब के डिजायर गर्नुहुन्छ कनेक्सनमा, तपाईँले कुन बिहेभियर एक्सेप्ट गर्नुहुन्छ, कुन बिहेभियर एक्सेप्ट गर्नु हुँदैन, आफ्नो बाउन्ड्रिजहरू हेल्दी र स्ट्रङ बनाउनेतर्फ, आफ्नो सेल्फ वर्थमा वर्क गर्नेतर्फ तपाईँहरू लाग्नुहोस्, तपाईँहरूको रिकन्सिलिएसन हुन्छ। सो मुभ अन गर्नुहोस् भन्ने बित्तिकै it does not mean कि अरू कसैसँग मुभ अन गर्नुहोस्, किनभने रिकन्सिलिएसन तपाईँहरूको यही पर्सनसँग नै हुन्छ, युनियनमा तपाईँहरू उहाँसँग नै आउनुहुन्छ। एन्ड इन केस यदि तपाईँहरूले यो सेपरेसनको पिरियडमा कसै अरूसँग मुभ अन गर्छु भनेर सोच्नुभयो भने पनि त्यो कनेक्सन वर्कआउट हुनेवाला छैन, किनभने अल्टिमेटली रिकन्सिलिएसन तपाईँको यो पर्सनसँग नै हुन्छ, तपाईँहरू दुवैजना साथमा नै आउनुहुन्छ। बट आफ्नो हिलिङमा चाहिँ फोकस गर्नुहोस्, आफ्नो ट्रान्सफर्मेसनमा चाहिँ फोकस गर्नुहोस् एन्ड आफ्नो लाइफ होल्डमा उहाँको लागि नराख्नुहोस्। ओके, आफ्नो करियरमा फोकस गर्नुहोस्, आफ्नो वेलबिङमा फोकस गर्नुहोस्, आफ्नो हेल्थमा फोकस गर्नुहोस्, आफ्नो माइन्डसेटमा फोकस गर्नुहोस्। जब तपाईँभित्र चेन्जेस आउँछ, जब तपाईँको भित्रैबाट ट्रान्सफर्मेसन हुन्छ, यो कनेक्सनमा पनि ट्रान्सफर्मेसन आउँछ, तपाईँको पर्सनमा नि ट्रान्सफर्मेसन आउँछ। किनभने तपाईँको ग्रोथ, तपाईँको हिलिङ र तपाईँको पर्सनको ग्रोथ, तपाईँको पर्सनको हिलिङ, यो कनेक्सनको ग्रोथ, यो कनेक्सनको हिलिङ एकदमै रिलेटेड छ, एकदमै लिङ्क्ड छ। एन्ड because तपाईँ स्पिरिचुअल हुनुहुन्छ, because तपाईँले यो कनेक्सनलाई स्पिरिचुअली लिड गरिराख्नु भएको छ, तपाईँले पहिला आफूमा फोकस गर्नु पर्यो, तपाईँले आफ्नो लाइफमा चेन्जेस ल्याउनु पर्यो, then only तपाईँको पर्सनको ग्रोथ हुन्छ, then only यो कनेक्सनमा चेन्जेस आउँछ। तर कुरा गर्दाखेरि चाहिँ अल्टिमेट रिकन्सिलिएसन, रियुनियन तपाईँहरू दुवैजनाको हुन्छ। ओके, जस्ट सेइङ कि आफ्नो लाइफ कसैको लागि पनि होल्डमा नराख्नुहोस्, कसैको लागि पनि वेट नगर्नुहोस्, आफ्नो ह्याप्पिनेस, आफ्नो वर्थ अरू कसैमा अट्याच्ड नराख्नुहोस्। किनभने यदि तपाईँले आफ्नो ह्याप्पिनेस, यदि तपाईँले आफ्नो वर्थ तपाईँको पर्सनमा अट्याच्ड राखिराख्नु भएको छ भने तपाईँ फरएभर तपाईँको पर्सनको एक्सन्सले कन्ट्रोल हुनुहुन्छ। ओके, तपाईँको लाइफ नै तपाईँको पर्सनको एक्सन्स, तपाईँको पर्सनको बिहेभियर, तपाईँको पर्सनले तपाईँलाई कसरी ट्रिट गरिराख्नु भएको छ, त्यसरी नै तपाईँको होल लाइफ डिक्टेट हुन्छ, तपाईँहरूको मुड डिक्टेट हुन्छ। एन्ड त्यो साइकल, त्यो ट्र्यापबाट युनिभर्सले, एन्जल्सले, भगवान्ले, तपाईँले जसलाई पनि बिलिभ गर्नुहुन्छ, त्यो ट्र्यापबाट युनिभर्सले तपाईँलाई निकाल्न खोजिराख्नु भएको छ। एन्ड जबसम्म तपाईँको ह्याप्पिनेस, तपाईँको वर्थ अरू कसैको एक्सन्समा डिपेन्डेन्ट हुन्छ, तबसम्म त्यो कनेक्सन कहिले हेल्दी पनि हुँदैन। एन्ड तपाईँहरूको डेस्टिनीमा छ एउटा हेल्दी रिलेसनसिप एक्सपिरियन्स गर्ने, ट्रु लभ एक्सपिरियन्स गर्ने। एन्ड जबसम्म तपाईँको आफैसँग एउटा हेल्दी कनेक्सन हुँदैन, जबसम्म तपाईँहरूले आफैसँग हेल्दी कनेक्सन बिल्ड गर्नु हुँदैन, जबसम्म तपाईँहरूले आफैलाई बुझ्नु हुँदैन, आफ्नो स्ट्रेन्थ्सहरू तपाईँहरूले बुझ्नु हुँदैन, आफ्नो फ्लजहरू तपाईँहरूले बुझ्नु हुँदैन, जबसम्म तपाईँभित्र नै आफ्नो लागि माया छैन, तबसम्म तपाईँले आउटसाइडमा अरू रोमान्टिक कनेक्सनहरूमा पनि माया पाउनु हुँदैन। Okay, that is the law of the universe. So आफूसँग एउटा रिलेसनसिप बिल्ड गर्नुहोस्, आफ्नो लाइफमा फोकस गर्नुहोस्, सेल्फ लभमा फोकस गर्नुहोस् एन्ड त्यही एनर्जी मिरर पनि हुन्छ। ओके, जति माया तपाईँले आफूलाई दिनुहुन्छ, जति केयर तपाईँले आफूलाई दिनुहुन्छ, जति रेस्पेक्ट तपाईँले आफ्नो गर्नुहुन्छ, त्यही एनर्जी अनुसार तपाईँको पर्सनले पनि त्यो माया, त्यो रेस्पेक्ट तपाईँलाई मिरर गर्नुहुन्छ। एन्ड because तपाईँहरूको स्पिरिचुअल कनेक्सन हो, because तपाईँहरूको मिररिङ कनेक्सन छ, सोल कनेक्सन छ, तपाईँको आफूसँग जबसम्म तपाईँले आफूलाई अब्यान्डन गर्न छोड्नु हुँदैन, तबसम्म तपाईँको पर्सनले पनि तपाईँलाई अब्यान्डन गरिराख्नुहुन्छ। Okay, so I really hope it's clear and I hope यो रिडिङ तपाईँहरूले इन्जोय गर्नुभयो होला, यो रिडिङले तपाईँहरूलाई हेल्प गर्यो होला। Good night guys, enjoy. And यदि तपाईँहरूलाई रिडिङ मन परेको छ भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।